5 वर्ष प्रधानमन्त्री बन्न राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई सरकारमा ल्याउने प्रधानमन्त्री प्रचण्डको तयारी। प्रचण्डले बोलाएपछि केपी शर्मा ओली पुगे सिंहदरबार। सरकारमा रासपालाई भित्राएर नारायणकाजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री दाहालको तीव्र तयारी। आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट भयो पारित। गृहमन्त्री त आउने जाने हुन् भनेपछि लौ न त भनेर प्रहरी हाकिमलाई हटाइदिएको शेरबहादुर देउवाको टिप्पणी। गृहमन्त्रीबाट हटाइए नारायणकाजी श्रेष्ठले मिडियामा आएर सबै कुराको पोल खोल्नुपर्ने नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको भनाई। श्रीलङ्कामा खेल हेरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले भने सरकारले जग्गा उपलब्ध गराए रङ्गशाला महानगरपालिकाले बनाउँछ। 60 किलो सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग सीआईबीले लियो बयान। सुन तस्करी प्रकरणमा अध्यागमन विभागका महानिर्देशक सहित करिब 100 जनालाई सीआईबीको केरकार। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ालाई मातृशोक। भारतका कोहली पाण्डे र प्रशिक्षक द्रविडले नेपाली क्रिकेटका टोलीलाई लगाइदिए मेडल। प्रधानमन्त्री दाहाल र मेयर बालेन्द्र शाहको अराजक अभिव्यक्तिबाट देश चल्न सक्दैन भन्दै शेखर कोइरालाको आपत्ति। क्रिस्चियन धर्म प्रचारकहरूलाई कालो मोसो दलेर स्थानीयले बुझाए प्रहरी चौकीमा। दलका बैंक खाता लेखा समितिले हेर्न पाउनुपर्ने योगेश कुमार भट्टराईको माग। चोरेको सुन बैंकमा धितो राखेर ऋण लिएपछि युवती परिन् पक्राउ। नेपालले चीन भारतसँग सन्तुलित सम्बन्ध कायम गर्नुपर्ने सभापति शेरबहादुर देउवाको टिप्पणी। दुर्गा प्रसाईले भने केपी शर्मा ओली माओवादीका पार्टनर हुन्। कोशी प्रदेश टिकाउन राप्रपालाई संघीय सरकारमा भित्र्याउने प्रधानमन्त्री प्रचण्ड लगायत गठबन्धनको तयारी। हत्या अभियोगमा प्रदेशसभा सांसद अनिरुद्ध प्रसाद सिंह पक्राउ। सेयर बजारमा लगानीकर्तामा बढ्दो निराशा। नेप्सेसँगै कारोबार रकममा पनि घट्यो। कति घट्यो त्यसबारे सम्पूर्ण जानकारी। गाई गोरु काट्न पाउनुपर्ने कानुन बनाउन सांसद राईको माग। आखिर के भयो त यसबारे पनि सम्पूर्ण जानकारी। प्रदर्शनी मार्गमा भएका अनागृत टहरामा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। देशभरिको फोहोर व्यवस्थापनको कार्य देश सहरी विकास मन्त्रालयलाई दिने गरी निर्णय गर्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। पेप्सीकोला दुर्घटनामा लेन क्रस गर्ने मोटरसाइकल चालक सहित 2 जना परी पक्राउ। हामी थोरै लचिलो भए पनि भारतले भनेको मान्नुपर्छ, नत्र बिजुली किन्दैन भन्दै शेरबहादुर देउवाको भनाई। र सुन तस्करीमा प्रमाण भेटिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग सीआईबीले लियो 4 घण्टा बयान। माओवादी केन्द्रमा निकै ठुलो हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः 5 वर्ष प्रधानमन्त्री बन्न रासपा र राप्रपालाई सरकारमा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारलाई बलियो बनाउने गरी गृह कार्य थालेका छन्। सरकारलाई बलियो बनाएर 5 वर्ष आफू नै प्रधानमन्त्री बन्ने गरी गृह कार्य थालेका हुन्। मलाई जसले हटाउनेछ तिनका विरुद्ध लाखौं करोडौं जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने संकल्पसहित काम गर्नेछु। अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन, मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु। अहिले शनिबार काठमाडौँको चन्द्रगिरी नगरपालिकामा आयोजित पार्टीको कार्यालयमा कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भनेको यो अभिव्यक्ति हो। वर्तमान सत्तारूढ दल गठबन्धनमा शक्ति बाँडफाँड हुँदा आलो पालो प्रधानमन्त्री हुने सहमति भएको थियो। जसअनुसार प्रचण्ड 2 वर्ष प्रधानमन्त्री हुने, त्यसपछि 2 वर्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र 1 वर्ष नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री हुने सहमति भएको थियो। हाल प्रधानमन्त्री प्रचण्ड 5 वर्ष आफू नै प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसका लागि उनी सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपालाई सरकारमा ल्याउन चाहन्छन्। रासपा र राप्रपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री प्रचण्ड आफू बलियो बन्ने दाउमा लागेका छन्। सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड चिडिएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि रहेको अभिव्यक्ति दिन थालेका छन्। त्यसैले प्रधानमन्त्री प्रचण्डले रासपालाई सरकारमा सहभागी गराएर माधव कुमार नेपाल र उपेन्द्र यादव सँगै काङ्ग्रेसलाई तर्साउने रणनीति समेत बनाएको बुझिएको छ। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 5 वर्ष प्रधानमन्त्री बन्न रासपा र राप्रपालाई सरकारमा ल्याउने तयारी गरेको समेत बुझिएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नै 5 वर्षे प्रधानमन्त्री बन्ने बताइरहेको अवस्थामा यता केपी शर्मा ओलीलाई भेटघाट वार्ता गर्न बोलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्रीले बोलाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मंगलबार दिउँसो प्रधानमन्त्री कार्यालय पुगेका थिए। सिंहदरबार स्रोतका अनुसार सांसदमा छलफलको क्रममा रहेका विधेयक लगायतका विषयमा दुई नेताबीच कुराकानी भएको बताए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेको हुन सक्ने आकलन गरिएको छ। प्रधानमन्त्रीको आसन्न विदेश भ्रमणको सेरोफेरोमा छलफल हुने भएको समेत बुझिएको छ। प्रधानमन्त्री प्रचण्ड 2 सातापछि संयुक्त राष्ट्रसङ्घ तथा चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुई नेताबीच झण्डै 1 घण्टा लामो छलफल चलेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यता भने सरकारमा रासपालाई भित्राएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेको बुझिएको छ। सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी थालेको समेत बताइएको छ। उनले सांसदीय अङ्कगणितमा थप मजबुत हुने अभिप्रायले राप्रपासँग पनि लबिङ गरेका छन्। रासपासँग सरकारमा सहभागिताबारे छलफल चलेको स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभामा 21 सिट रहेको रासपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री दाहालले आफू बलियो बन्ने दाउमा लागेका हुन्। उनले सत्ताघटक नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पछिल्लो समय घोर्कीपूर्ण अभिव्यक्ति दिएपछि चिडिएको बुझिएको हो। दर्शकबिन, यसैबीच यता आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित भएको छ। नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित भएपछि नेपालीहरू खुसी भएका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले यसबारे जानकारी दिँदै नेपालको विद्युत विकासमा नयाँ रोडम्याप तयार हुने बताएका छन्। यसले नेपालको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्नेछ। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका दौरान आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालले बिजुलीलाई प्राथमिकतामा राखेको थियो। बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित हुनु नेपाली बिजुलीका लागि सबैभन्दा ठूलो सम्झौता रहेको हो। यति बेला नेपाल वर्षयाममा बिजुली उत्पादनमा आत्मनिर्भर बनिसकेको छ। सुक्खायाममा हालसम्म भारतसँगै निर्भर बन्नु परे पनि आगामी 2-3 वर्षमा आत्मनिर्भर बन्ने नेपाल विद्युत प्राधिकरणको आकलन रहेको छ। यस्तो अवस्थामा हाल नेपालको राष्ट्रिय प्रसारण लाइन 2700 मेगावाट बिजुली जोडिएको छ। यसमध्ये नेपालको सरदर खपत 1500 मेगावाट हुन्छ। यसबाहेक प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा तल्लो अरुण र फुकोट कर्णाली परियोजना विकासको लागि सम्झौता समेत भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुण परियोजना विकास सम्झौता DPA भएको छ भने 480 मेगावाट क्षमताको फुकोट कर्णालीको सम्बन्धमा द्विपक्षीय सम्झौता MOU भएको बताइएको छ। बङ्गलादेशले नेपालबाट 40 मेगावाट विद्युत पनि किन्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतको मन्त्री परिषदबाट पारित भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रीले भनेपछि कर्मचारीले मान्नै पर्ने बताएका छन्। गृहमन्त्री त आउने जाने हुन् भनेपछि लौन त भनेर मैले प्रहरी हाकिमलाई हटाइदिएको शेरबहादुर देउवाले बताएका छन्। काङ्ग्रेस निकट निजामती कर्मचारी युनियनको कार्यक्रममा उनले मन्त्रीहरू आउने जाने हुन् भनेर हेपेपछि आफूले प्रहरी अधिकृतहरूलाई हटाइदिएको शेरबहादुर देउवाले बताएका छन्।
सरकारको कुरा त मान्नु पर्यो नि। देउबाले भने भोट कहाँ हालेको होला, ठिकै छ, मन्त्री भइसक्यो, चुनाव जितेर आइसक्यो, के गर्नुहुन्छ, मन्त्रीको कुरा पनि मान्नुपर्छ। हेर्नुहोस्, उनले भने कतिपय कुरा चित्त बुझ्न सक्छ, कतिपय बुझ्दैन, नमिल्ने कुरा भन्नुपर्दछ। उनले भने म आफै पनि भर्खर गृहमन्त्री भएको बेला एउटा प्रहरी अधिकृतले यस्ता मन्त्री त आउँछन् जान्छन् भनेछ, लौ न त कहिले आउँछु जान्छु, तिमी चाहिँ जाऊ भनेर हटाइदिए भनेर शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। सबैले यसै गर्नुपर्छ भनेको होइन भनेर शेरबहादुर देउवाले यस्तो बताएका छन्। दर्शकबिन, शेरबहादुर देउवाले अहिले पछिल्लो समय प्रहरीहरूका हाकिमहरूलाई हटाइदिएको समेत चर्चा चलिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीबाट हटाइए नारायण काजी श्रेष्ठले मिडियामा आएर सबैको पोल खोल्नुपर्ने नागरिक समाजका अगुवाहरूले बताएका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले अहिलेको सरकारले भ्रष्टाचार निर्मूल पार्छु र सुशासन कायम गर्छु भनेर ठूलो गफ गरे तापनि काम भने गर्न नसकेको आरोप लगाएका छन्। उनले भने भ्रष्टाचार निर्मूल पार्ने कुरा अहिले देखिहाल्नुभयो, हात्ती आयो हात्ती आयो फुस्स। उनले भने दीक्षितले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास सुनकाण्ड प्रकरण यत्तिकै सिलाएर जान लागेको समेत शङ्का व्यक्त गरेका छन्। रिपोर्टर्स क्लबले एक कार्यक्रममा आयोजना गरेको साक्षात्मक कार्यक्रममा बोल्दै डाक्टर दीक्षितले भने अहिलेका प्रधानमन्त्री र गृहमन्त्री मिलेपछि अहिले चर्चामा आइरहेका भ्रष्टाचारका सबै काण्ड टुङ्गो लाग्छ भनेका थियौँ, तर त्यस्तो देखिएन। वास्तवमा नेपालको रोग भनेको नै भ्रष्टाचार हो। 2007 सालदेखि आजसम्मका भ्रष्टाचारका काण्ड टुङ्गो लागेका छैनन्। यो त क्यान्सर नै हो, यसलाई निमिट्यान्न पार्ने अवसर थियो। खोलिहाल्नुभयो। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले घरमा गएर बयान लिइन्छ अनि मुद्दा चलाउँदा साक्षी मात्रै बनाइन्छ। क्याबिनेट सिस्टममा प्राइम मिनिस्टर भनेको सर्वसरा हो, अर्डर दिने हो, उनीहरू नै थिए। उनले भने भुटानी शरणार्थी प्रकरणमा पनि जब काङ्ग्रेसकै माथिल्लो तहका नेता खास गरी आर्जु देउबा राणा पुग्ने डर हुन्छ तब पुलिस सरुवा गरिन्छ। त्यो गर्नेमा नारायण काजी श्रेष्ठ होइन, देउबाको प्रेसरले प्रचण्डले गरेको उनले बताएका छन्। सुनकाण्डमा माओवादीका नेता कृष्णबहादुर महरालाई चिट नकाटिएकोमा पनि उनले आक्रोश व्यक्त गरेका छन्। उनले भने महरालाई चिट काटिएको छैन, वर्षमान पुनको त्यत्रो तस्बिर बाहिरियो, उनलाई पनि केही गरिएको छैन। अहिले प्रचण्डले भ्रष्टाचार निर्मूल पार्छु भन्ने बिल्कुल आँखामा छारो हाल्ने काम हो। अहिलेका तिनैवटा मुद्दा टुङ्गो कुनै पनि हालतमा नलाग्ने उनले बताएका छन्। दीक्षितले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई शीर्ष नेताहरू मिलेर बाइपास गरिएको समेत टिप्पणी गरेका छन्। उनले भने अहिले उनलाई हटाउन लागि कुरा पनि आएको छ। नारायण काजी श्रेष्ठलाई सुरुदेखि नै हटाउन खोजिएको थियो। नारायण काजीलाई हटाउने बित्तिकै भ्रष्टाचारका चारवटै काण्ड समाप्त हुन्छन्, उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले सङ्घीय सरकारले जग्गा उपलब्ध गराए क्रिकेट रङ्गशाला बनाउन पहल गर्ने बताएका छन्। सोमबार नेपाल र भारतको खेल हेर्न श्रीलङ्का पुगेका काठमाडौँका मेयर बालेन्द्र शाहले आज बिहान सरकारले 100 रोपनी जग्गा उपलब्ध गराए रङ्गशाला बनाउन महानगरपालिकाले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल भारतको खेल भएको जतिको रङ्गशाला 80-90 करोडमै बन्न सक्ने काठमाडौँका मेयर बालेन्द्र शाहको आकलन रहेको छ। उनले नेपालमा ठूला खेल हुँदा खेल विकास हुने र करोडौं रकम आर्जन हुने समेत दावी गरेका छन्। श्रीलङ्कामा खेल भइरहेको रङ्गशालामा पनि हाम्रो त्रिवीको विकेट स्टेडियम जस्तै थियो, केही प्याराफिट र अलिक बढी सुविधा। नेपालमा त्यही स्तरको रङ्गशाला जग्गा बाहेक 80-90 करोडमा नै बन्छ सायद, उनले फेसबुकमा भनेका छन्। उनले भने नेपाल सरकारले काठमाडौँ महानगरपालिका वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरपालिकाबाट रङ्गशाला बनाउन हामी पहल गर्नेछौँ। यस्तो मात्रै रङ्गशाला र केही ठुला खेलहरू हुने हो भने खेल विकास हुन सक्छ र एकै खेलबाटै करोडौँ रकम आर्जन गर्न सकिने हुन्छ, काठमाडौँका मेयर बालेन शाहले बताएका छन्। उनले खेलाडी र तल्लो तहमा सिकाइ सुविधाका लागि अबको 3 वर्षमा सकेसम्म हरेक ओडामा एक हुने गरी लभिङ नेट राख्ने प्रावधान पहिले नै गरिसकेको जानकारी दिएका छन्। सोमबारको खेलमा भारतले नेपाललाई 10 विकेटले पराजित गरेको थियो। नेपालले एसिया कप क्रिकेट अन्तर्गतको भारत विरुद्धको खेलमा साहसिक ब्याटिङ गरेको हो। गत शुक्रबार घरेलु टोली पाकिस्तान विरुद्ध कमजोर प्रदर्शन गरेको नेपाली खेलाडीले भारत विरुद्ध भने डटेर ब्याटिङ गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सुन तस्करी प्रकरणमा माओवादी केन्द्रको भातृ संस्था अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनसँग सीआईबीले बयान लिएको छ। सुन तस्करी प्रकरणमा प्रमाण भेटिएको भन्दै दिपेश पुनसँग सीआईबीले 4 घण्टा बयान लिएको हो। 60 किलो सुन प्रकरणमा कनेक्सन देखिएपछि सीआईबीले पुनसँग बयान लिएको हो। अनुसन्धानमा खटिएको प्रहरी टोलीले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग पुनको कनेक्सन देखिएको प्रमाण फेला परेको दावी गरेको छ। दिपेश पुनसँग सीआईबीको टोलीले करिब 4 घण्टा बयान लिएको हो। बयानका लागि दिपेश सीआईबी परिसरमा पुगेका थिए। सुन तस्करीमा उनले आफ्नो संलग्नताबारे इन्कारी बयान दिएको सीआईबी स्रोतले जानकारी दिएको छ। हङकङबाट काठमाडौँ तस्करी भएको उक्त सुन प्रकरणमा सीआईबीले विभिन्न 100 जना व्यक्तिहरूको नाम निगरानीमा राखेर अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा 6 जना विदेशी सहित 26 जना प्रहरी नियन्त्रणमा रहेका छन्। हङकङबाट रेडी ट्रेड प्रणालीको नाममा तस्करी गरेर ल्याइएको सुन त्रिभुवन विमानस्थल भन्सार गेट बाहिरबाट गत साउन 3 गते बरामद भएको थियो। राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले उक्त सुन फेला पारेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु प्याडमा लुकाएर काठमाडौँ ल्याइएको सुन तस्करी प्रकरणमा चिया नागरिकको मुख्य भूमिका भएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच अख्तियारले पनि यस सम्बन्धी अनुसन्धान गरिरहेको छ। सुन तस्करी प्रकरणमा प्रमाण भेटिएको भन्दै माओवादी केन्द्रका नेता दिपेश पुनसँग सीआईबीले 4 घण्टा बयान लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अध्यागमन विभागका महानिर्देशक सहित करिब 100 जनालाई सीआईबीले केरकार गरेको बुझिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सिनामङ्गलमा बरामद 61 किलो सुन तस्करी प्रकरण गर्ने गिरोहसँग प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा देखिएका अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी सहित करिब 100 जनासँग केरकार र बयान लिएको बुझिएको छ। सुन तस्करी प्रकरणसँग साँठगाँठ देखिएको भन्दै महानिर्देशक अधिकारी गृह मन्त्रालयमा तानिएका छन्। उनीसहित विमानस्थल भन्सारका कर्मचारी र शङ्कास्पद अरूलाई सीआईबीले केही दिन यता बोलाएर सोधपुछ गरिरहेको छ। यस क्रममा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि अनुसन्धानको दायरामा तानिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ालाई मातृशोक परेको छ। उनकी माता मालती खतिवड़ाको 80 वर्षको उमेरमा मङ्गलबार बिहान उपचारको क्रममा टिचिङ अस्पताल महाराजगञ्जमा निधन भएको छ। ब्रेन ट्रस्टबाट पीडित खतिवड़ाका केही सातादेखि उपचाररत रहेकी थिइन्। उनका एक छोरा र 3 छोरी छन्। उनले मङ्गलबार दिउँसो 12 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। नेकपा यसका उपमहासचिव जगन्नाथ खतिवड़ालाई मातृशोक परेको खबर प्राप्त भएको छ।